नमस्कार, केटिएम खबर .com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शिक्षा क्षेत्रमा रहेका विभिन्न दिग्गज व्यक्तिहरूको यो दशैं कस्तो हुँदैछ, कस्तो हुनेछ भन्ने जानकारी दिने हेतुका साथ आज हामी उपस्थित भएका छौँ। र आज हाम्रो साथमा हुनुहुन्छ विशेष संवादको लागि पुष्पलाल मेमोरियल उच्च मावि, जुन कपन काठमाडौँमा अवस्थित रहेको छ। सो स्कुलका प्रिन्सिपल नारायण तिमल्सिना आज हाम्रो साथमा हुनुहुन्छ। सो अबको क्रममा हामी उहाँसँग कुराकानी गर्छौँ। नारायण सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद श्याम सर।
अनि यो दसैँको माहौल कस्तो छ सर, कस्तो तातिरहेछ?
दसैँको माहौल विद्यालयहरूमा चाहिँ विशेष गरेर सेकेन्ड टर्म एक्जाम सुरु भइसकेपछि हामीलाई साँच्चै दसैँ आए जस्तो लाग्छ र अहिले हामीलाई त्यस्तै अनुभूति भइरहेको छ, साँच्चै दसैँ सुरु भएको अनुभूति भएको छ।
अब यो जिम्मेवारी तहमा बसिसके पश्चात यो चाडबाडको प्रभाव चाहिँ कस्तो रहँदो रहेछ सर? यो जिम्मेवारी हिसाबले केही प्रेसर अथवा के छ सर?
विशेष गरी विद्यालयको कुरा गर्नुपर्दाखेरि चाडबाडको एउटा आफ्नै मौलिक संस्कृति र त्यसको एउटा परम्परा छँदैछ। साथै हामीलाई चाहिँ विशेष यो विद्यार्थीहरूलाई चाडबाड मनाउने प्रक्रिया सँगसँगै उनीहरूको पठन पाठनहरूलाई पनि कन्टिन्यू गर्नका लागि विशेष एउटा हामीले ख्याल गर्नुपर्ने भएको कारणले गर्दा हामीले त्यसकै तयारीमा लाग्नुपर्ने एउटा बाध्यात्मक अवस्था पनि हुन्छ र यसले हामीलाई अझै जिम्मेवार बनाएको महसुस हामी गर्छौँ।
पुष्पलालको नेतृत्व सरले देखिरहँदाखेरि अब यो समयमा आर्थिक कुराको व्यवस्थापकीय रूप पनि त्यत्तिकै मात्रामा जटिल बन्न जान्छ। अब यो पुष्पलालको हकमा चाहिँ कस्तो छ सर?
विशेष गरी आर्थिक पक्ष नै हो दसैँलाई कस्तो मनाउने अथवा हाम्रा चाडबाडहरूलाई कसरी मनाउने भन्ने कुरामा आर्थिक कुराले अत्यन्तै प्रभाव पार्छ र यसमा के देखिन्छ भन्नुहुन्छ भने दसैँको माहौल सँगसँगै सबै अभिभावकहरूले आफ्ना छोराछोरीहरूको दसैँमा मिठो खाने, राम्रो लगाउने एउटा इच्छा अथवा रहर पुरा गर्नुका साथसाथै दसैँ कसरी टार्ने भन्ने उहाँहरूको आफ्नै एउटा चाहिँ दसैँलाई व्यवस्थापन गर्नुपर्ने एउटा जिम्मेवारी हुन्छ र सँगै स्कुलमा छोराछोरीहरूको जुन ट्युसन फी हुन्छ उहाँहरूको शिक्षण शुल्क तिर्नुपर्ने बाध्यात्मक अवस्था पनि हुन्छ। त्यसले गर्दा अब हाम्रो जस्तो मुलुकको लागि जो अभिभावकहरूको रेगुलर इन्कम हुँदैन उहाँहरूलाई दसैँ टार्नका लागि विद्यालयमा विद्यार्थीको फी तिर्नका लागि एउटा औधी समस्या परेको हामीले महसुस गरेका छौँ र हामीले अभिभावकहरूको आर्थिक अवस्था अनुसारै उहाँहरूसँग व्यवहार गर्ने, आर्थिक पक्षसँग सम्बन्धित व्यवहार पनि गर्ने गरेका छौँ।
अभिभावक र सँगै यहाँ अध्ययन अध्यापन गराउने विभिन्न शिक्षकहरू अथवा कर्मचारीहरूको सर मध्यस्थकर्ता होइन सर आर्थिक रूपमा?
एकदमै एकदमै हो सर, एकदमै हो।
अनि यो अब बिदा व्यवस्थापन कसरी गरिरहनु भएको छ सर? अब यो दसैँ लगत्तै तिहार पनि आउँदैछ, त्यस पश्चात छठ, र यसलाई लक्षित गरेर विद्यार्थीहरूको व्यवस्थापनमा विशेष गरी बिदा कसरी व्यवस्थापन गर्नुभएको छ, के छ सर?
हामीले यसलाई त्रिआयामिक रूपमा सोचेका छौँ। एउटा संस्थापकको किसिमले म आफै संस्थापक प्रिन्सिपल पनि भएको कारणले गर्दाखेरि म सञ्चालक हुँ एउटा विद्यालयको र एउटा संस्थालाई जति धेरै एउटा संस्थाले सेवा दिन सक्यो त्यति नै त्यो संस्था चाहिँ राम्रो हुने एउटा चाहिँ कुरा छँदैछ। त्यसैले हामीले सकेसम्म विद्यालयबाट हाम्रा अभिभावक विद्यार्थीहरूलाई सेवा कसरी प्रभावकारी रूपमा दिन सकिन्छ भन्ने कुरा सोचेका हुन्छौँ। यसका लागि दसैँ र तिहारको बिचमा पनि विद्यालय लगाउनुपर्छ भन्ने खालको प्रेसर हुन्छ त्यो पक्षबाट हेर्दा। दोस्रो अभिभावकको पक्षबाट हेर्दाखेरि हामीले प्रत्येक अभिभावकलाई यो बिचमा चाहिँ इन्टरेक्सनको एउटा कार्यक्रम गरेका छौँ। दसैँ तिहारको बिचमा अब धेरै हाम्रो अभिभावकहरू गाउँ फर्किनु पर्ने, दसैँ मनाउनु पर्ने, भेटघाट एउटा चाहिँ पारिवारिक एउटा मिलनको यो एउटा संयोगको अवस्था पनि हो। त्यसो भएको कारणले गर्दा उहाँहरू घर जाने अभिभावकहरूलाई र जो यहाँ हुनुहुन्छ दसैँ र तिहारको बिचमा अब अहिलेको समयका बालबच्चाहरूलाई विशेष केयर गर्नका लागि स्कुल खुल्दै हुन्थ्यो भन्ने उहाँहरूको एउटा इच्छा छ र उहाँहरूको पनि भावनालाई बुझ्नुपर्ने हुन्छ। र सँगसँगै अर्को हाम्रा स्टाफ टिचरहरू र कर्मचारीहरूको पनि दसैँ र तिहारको बिचमा बिदा भएदेखि लामो समयसम्म काम गर्दा गर्दा जुन एउटा थकान छ केही समयसम्म भए पनि हामीले अलिकति रेस्ट हुन्थ्यो र अलि दसैँ तिहार मनाउने एउटा खुसियाली एउटा चाहिँ आफ्नो एउटा दसैँ र तिहारको माहौल बनाउन सकिन्थ्यो भन्ने उहाँहरूको पनि त्यो एउटा चाहिँ अपेक्षा हुन्छ नै। त्यसैले हामीले अहिले एउटा इन्टरेक्सनको क्रम छौँ र यो एक्जाम सकिँदै गर्दाखेरि हामी एउटा चाहिँ निर्णय पुग्छौँ र त्यही अनुसारको दसैँ र तिहारको बिचमा विद्यालय लगाउने नलगाउने अधिकांश अभिभावक, शिक्षक र विद्यालय सञ्चालकहरूको एउटा चाहिँ राय बुझिसकेपछि अनि हामी डिसिसन त्यसपछि बिदा तय हुन्छ।
त्यसपछि बिदा तय हुने भयो। अब नारायण सर, अलिकति अब बाल्यकालतिर फर्कौँ सर। यो बाल्य अवस्थाको यो चाडबाड, विशेष गरेर अब हिन्दूहरूको महान पर्व दसैँ, र यसलाई चाहिँ यो बाल्यकालको अवस्था र अहिलेको अवस्थालाई के फरक पाउनुहुन्छ सर, के छ सर?
विशेष गरी बाल्यकालमा आफ्नो रहरहरू हुन्थे, दसैँ मनाउने रहरहरू हुन्थे, राम्रो कपडा लगाउन पाए हुन्थ्यो। विशेष गरी म सानो हुँदाखेरिको क्षण सम्झन्छु, दसैँ कहिले आउँछ र नयाँ लुगा लगाउन पाइन्छ, कस्तो लुगा लगाउन पाइने होला भन्ने खालको अपेक्षा हुन्थ्यो। र मेरो खास चाहिँ धनकुटा जिल्ला परेवादिन तामलिङ भन्ने ठाउँ हो।
सरको गाउँ चाहिँ सर कता?
मेरो बुवा आफै पनि टिचर हो, त्यसो भएकोले गाउँमा त्यस्तो अभावको अवस्था थिएन। हामीलाई दसैँ आइँदाखेरि एक खालको चाहिँ हाम्रा रहरहरू पुरा हुन्थे, सजिलो थियो रहर पुरा गर्न र सधैँ हामीलाई त्यो अपेक्षा हुन्थ्यो, रहर सायद पुरा भएको भएर पनि होला। र हाम्रा चाहिँ सबै गाउँको मान्छेहरू दसैँको बेला फर्किने, साथीभाइहरूसँग भेट हुने, दसैँको बेला फुर्सद हुने, पढ्न छोडेर फुर्सद हुने, खेल्ने, मनोरञ्जन गर्ने कुराहरूमा चाहिँ लाग्नुपर्ने भएको कारणले पनि दसैँ छिटो आइदियोस् भन्ने जस्तो हुन्थ्यो भने अब अहिले चाहिँ एउटा चाहिँ जिम्मेवारी, पारिवारिक जिम्मेवारी, सँगसँगै संस्थाको जिम्मेवारी र सम्पूर्ण अघि मैले भने जस्तै विद्यार्थी, अभिभावक र शिक्षकहरूको एउटा चाहिँ अभिभावकत्व ग्रहण गरेर बसिरहनु पर्दाखेरि त्यसलाई कसरी व्यवस्थित बनाउने भन्नेपट्टि बढी चाहिँ चासो जाँदो रहेछ। आफ्ना रहरहरू त छँदैछन्, ओझेलमा पर्दो रहेछ।
भनेपछि हिजो आफ्नो मात्रै खुसी थियो, अब अरूलाई खुसी बनाउनुको लागि आफ्नो लाग्नुपर्ने एउटा जिम्मेवारी अभिभावकको त छ सर, होइन?
त्यो एकदमै छ। जस्तो सानो निर्णयले, मैले गर्ने सानो निर्णयले गर्दाखेरि चाहिँ समग्र अभिभावक, विद्यार्थी र हाम्रा स्टाफहरूमा असर पर्ने भएको कारणले गर्दा अत्यन्तै सुझबुझका साथ निर्णय लिनुपर्ने हुन्छ र त्यसले गर्दा चाहिँ बढी एक खालको प्रेसरको फिल भएको पनि कहिलेकाहीँ महसुस हुन्छ।
भनेपछि अब यो चाडबाड आउने बित्तिकै विशेष गरेर अब यो दसैँको माहौलमा हामी पनि छौँ र यो रहिरहँदाखेरि यो दसैँ आइरहँदाखेरि यो कारणले चाहिँ मलाई एकदमै अविस्मरणीय छ भन्ने खालको केही कुराहरू छ सर?
विशेष गरी दसैँलाई अविस्मरणीय बनाउनका लागि अहिलेको समयमा मैले जुन ठाउँमा छु त्यहाँबाट सोच्नु पर्दाखेरि म दुई तिनवटा कुराहरू धेरै भन्दिनँ। एउटा कुरा जुन हाम्रो मौलिक संस्कृति छ दसैँ मनाउने कुरा, त्यो संस्कृतिलाई कायम राखेर मनाउनुपर्छ र यसमा चाहिँ यो अहिले बढी प्रतिस्पर्धात्मक भावनाले यसलाई चाहिँ मनाउने गाह्रो हुने किसिमले र विभिन्न जुन विकृतिहरू आएका छन् यसलाई रोक्ने कुरामा हाम्रो पनि पहल हुनुपर्छ। शैक्षिक संस्थाको एउटा नेतृत्वकर्ताको हिसाबले हामीले पहल गर्नुपर्छ र त्यसले नै अविस्मरणीय बनाउँछ भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीलाई सबैभन्दा ठुलो चिन्ता भनेको हाम्रा विद्यार्थीहरूलाई दसैँको बिचमा खुसियाली साथ दसैँ पनि मनाउनु, सँगसँगै उनीहरूलाई चाहिँ निरन्तर एउटा चाहिँ नियमित रूपमा पठन पाठनमा कसरी लगाउने होला भन्ने खालको कुरा पनि सँगै छ। र दसैँलाई अविस्मरणीय बनाउनका लागि हाम्रा यो सम्पूर्ण कुरालाई व्यवस्थापन राम्ररी गर्न सकियो भने त्यो नै एउटा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ भन्ने लाग्छ।
अब नारायण सरको यो वर्षको दसैँ अथवा आउँदै गरेको तिहार छठको के छ सर स्पेसल, केही प्लानिङ गर्नुभएको छ?
मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म यो पटक मेरो घर अघि पनि धनकुटा भने मैले, म धनकुटा मेरो बुवा घरमा हुनुहुन्छ र त्यहाँ सधैँ जाने गरेको थिएँ र यो पटक जान पाउने अवस्था अलि मैले देखेको छुइनँ। त्यसैले काठमाडौँमा दसैँ मनाउन गइरहेको छु। तिहार पनि काठमाडौँमै हुन्छ र दसैँ र तिहारको बिचमा हामीलाई चाहिँ प्रेसर जस्तो कक्षा 10 को विशेष परीक्षा भनेर बिचमा पनि हामीसँग लिनुपर्ने हुन्छ। त्यसले गर्दा अलिकति थोरै हामीले यहाँ इङ्गेज हुनुपर्छ र दसैँमा बाहिर जानुपर्छ एउटा भ्रमणको रूपमा भए पनि भन्ने खालको एउटा प्लान बनाउँदैछौँ। त्यो तय भइसकेको छैन, सायद 2-4 दिनको लागि भए पनि दसैँमा बाहिर जानुपर्छ भन्ने खालको सोच।
वास्तवमा यो अब यो चाडबाड भन्ने बित्तिकै मान्छेको एउटा हुन त यो यतिखेरको समय चाडबाड भनेको एउटा लोजिक छ, एउटा सम्बन्धलाई रिन्यू गर्ने, भेटघाट हुने, जसले गर्दाखेरि यसको महत्त्व छुट्टै छ भन्ने पनि छ। तर यो वास्तवमा यो चाडबाडको महत्त्व चाहिँ के जस्तो लाग्छ सरलाई?
विशेष गरी यसलाई अहिले हामीले बुझ्नु पर्दाखेरि दुई किसिमले चर्चा हुने गरेका छन् चाडबाडको, दसैँको अथवा तिहारको कुरालाई लिएर। एउटा कुरा त यसको सांस्कृतिक परम्परा छ, यसमा चाहिँ दानव दैत्यको एउटा चाहिँ विजय र पराजयको कुरालाई जोडेर हेरेको छ। यसमा म त्यति ठुलो चासो राख्दिनँ, विश्वास गर्दिनँ। र समाजशास्त्रीय रूपमा विश्लेषण गर्नुपर्दाखेरि विशेष गरी वर्षायामभरि एकदम दुःख कष्टका साथ हाम्रो कृषि प्रधान देश हो र अहिले अन्य पेसा र व्यवसायहरूमा नेपालीहरू भर्खरै प्रवेश गर्दै गरेको र त्यो पर्सेन्टेज बढ्दै गरेको देखिन्छ। त्यसैले कृषकहरूले खेतीपातीमा बढी समय लाग्नुपर्ने र यो समय अलिक फुर्सदिलो हुनुपर्ने र फुर्सद हुनका लागि त्यो दुःखलाई बिर्सेर एउटा चाहिँ मनोरञ्जन गर्ने र टाढा टाढा गएका, काममा गएका, विशेष परिस्थितिमा भएका मानिसहरू बिच पनि भेला भएर एउटा आत्मीयता साझा गर्ने, यहाँले भने जस्तै एउटा नवीकरण, सम्बन्धको नवीकरण गर्ने कुराहरू र विशेष गरी मासु खाने भनिन्छ अथवा अलि राम्रो कुराहरू, अलि अब ब्यालेन्स डाइटै त नभनौँ तर कहिलेकाहीँ अलिकति राम्रो भने जस्तो खान पाइएको रहेनछ, लगाउन पाइएको रहेनछ भने पनि यो समयमा त्यो इच्छाहरू पूर्ति गर्ने भन्ने हिसाबले यो परम्परा सुरु भएको होला भन्ने लाग्छ। मैले चाहिँ त्यसरी लिएको छु।
नारायण सर, अब कार्यक्रमको लगभग अन्तिममा छौँ। आफ्ना अभिभावक, विद्यार्थी तथा समग्र नेपालीहरूको लागि के छ सर शुभकामना?
विशेष गरी म आज रेडियो राजधानीको यो एउटा चाहिँ विशेष सन्दर्भमा केटिएम खबर.कमको जुन एउटा चाहिँ यहाँले यो सञ्चालन गरिरहनु भएको छ, सर्वप्रथम त यो अवसर दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सँगै केटिएम खबर।
र हाम्रा विद्यालय सँगसँगै म हाम्रो कलेज पनि छ, पुष्पलाल मेमोरियल कलेज चाबहिलमा, विद्यालय कलेज सम्पूर्ण यो संस्थामा अध्ययन गर्ने विद्यार्थी, अभिभावक र हाम्रा चाहिँ शिक्षक कर्मचारीहरूमा बडा दसैँ 2073 को उपलक्ष्यमा र दीपावलीको समेत उपलक्ष्य छठ पर्वसँगै उँधौली उँभौली एउटा चाहिँ विशेष लिम्बू जातिहरू मनाउने परम्परा छ। यो सबैको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र मङ्गलमय एउटा शुभकामना दिन चाहन्छु। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु पुष्पलाल मेमोरियल हायर सेकेन्डरी स्कुलको तर्फबाट।
यो समय संवादको लागि विशेष आभारी छौँ सर हामी।
Thank you Shyam sir, यहाँलाई पनि म यो विशेष अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।